ठाउँको नाम भनिदिनुहोस् न हामी कुन ठाउँमा?
देउराली।
ल गाइजहरू, हामी आयौँ होइन स्ट्राइडर किरण फाइनली खोटाङ बजार।
Good morning, good morning, good morning everyone. बडो मजाले सुत्यो। 5 बजेको अलार्म लगाएको, 5 बजे अलार्म बज्नुभन्दा अगाडि उठ्यो। बेलुका चाँडै सुतेको थियो नि त, 10 बजे सुतेको थियो। 11, 12, 1, 2, 3, 4। घरमा भन्दा राम्रो निन्द्रा लाग्यो कि सपना पनि देखियो। Good morning, good morning, good morning गाइजहरू। Good morning from Leguwa Dhankuta, Arun उपत्यका होइन बाटो। जाडो राति भयो जस्तो मेरो यो तपाईँलाई भेस्ट यहाँ लगाएको थिएँ कि टाउकोमा, टाउको चिसो लाग्छ भनेर। अब त ठिक छ। सो मुख सुत्दैछ, अब म मुख धुन्छु होइन, दाँत सात माझ्छु एन्ड हामी अनि लाग्छौँ गाइजहरू। माइक त अफै परेछ। So anyway guys, good morning from Leguwa, 5 AM in the morning. And हिजो म यही घरमा बसिरहेको थिएँ है। एन्ड रङ्गोली छ हिजो यहाँ बनाएको, मैले त्यहाँ निकालिसकेको छु मेरो स्याडल ब्याग, अरू मेरो सामानहरू पनि निस्कियो। सो एनिवे, यो लेगुवाको भ्यूहरू चाहिँ म तपाईँलाई देखाउनु पाइनँ। लेगुवा अथवा यो तपाईँलाई अरुण उपत्यका अरुण तल बगिरहेको छ। हामी निस्किन्छौँ। हामी दुईवटा मेचीकैहरूको पनि गाडी छ है। यहाँ हामी दुईवटा गाडीहरू थियौँ, मेरो चाहिँ गाडी मैले छोपिरहेको छु। गिफ्टको लागि त एक्स्ट्रा लार्ज चाहिने रहेछ कि, यो तपाईँलाई 250को लागि यो बाइक कभर पनि झन्डै नभए पाउनै परेछ। सो गाइजहरू सबै रेडी भइसक्यो है। हामी अरुण उपत्यका लेगुवा बजारमा छौँ। यसलाई यो संसारकै होचो उपत्यका भनेर भन्छौँ होइन। 5 बजेर 23 मिनट जाँदैछ। भेरी गुड, मैले चाहेकै यति हो, वान क्लिक स्टार्ट। मैले बाइक छोपी पनि रहेको थिएँ नि त। वा जिन्दगीको गोल्डन यार, यति मर्निङ तपाईँलाई 5 बजेर 25 मिनटमा होइन, म चाहिँ तपाईँलाई अरुण खोला तर्दैछु कि ऐतिहासिक। Welcome to फेरि बजार पारी। अब भोजपुर हामी लाग्यो 65 किलोमिटर। हामी अब हाँक्छौँ नन स्टप। उठ्ने बित्तिकै भोक लाग्छ क्या मलाई फेरि। तरिका निड टु बी केयरफुल। यहाँ तपाईँले के कसोमा केयरफुल हुनुपर्छ भन्दाखेरि यो बाटो त पिच छ, तर छेउछेउमा तपाईँलाई काहीँ ठाउँ बढाएको हुन्न क्या, सानो सानो गिटीहरू धुलोहरू हुन्छ, छेउमा बाइक गयो भने स्लिप खाएछ। तर धेरै बिहान हिँड्नु पनि अँध्यारो हुन्छ, डर पो लाग्छ त। 6 बजेतिर हिँड्नु पऱ्यो भनेको हिजो चाँडो सुतेर म चाँडो उठिहालेँ। सो आजको हाम्रो यात्रा धेरै लामो हुनेवालामा छ है। सो अब हामी भोजपुर निस्किन्छौँ होइन, भोजपुरबाट तपाईँलाई हामी खोटाङ बजार निस्किन्छौँ। अस्ति नैको मेरो तपाईँलाई पूर्व राइडमा पनि जान चाहिँ खोजेको हो होइन, तर मेरो त्यति बेला हिमालयन थियो, हिमालयन बाइक छिर्दै छिरेन कि, त्यो सालमे बाटो उता बाइक जाँदै गएन कि अफरोडमा। त्यसले गर्दा यो पटक चाहिँ हुन्छ नि म आज चाहिँ खोटाङ बजार त निस्किन्छु निस्किन्छु जसरी पनि होइन। तपाईँले खोटाङ बजार सुन्नु भएको छ क्या, खोटाङ खोटाङ भनेर धेरै सुन्नु भएको छ, तर खोटाङकै बजार चाहिँ कस्तो छ त I will show you today. अब चाहिँ तपाईँले क्लियर देख्नुभयो है। सो घाम सायद झुल्क्यो कि झुल्केन होइन, झुल्किँदै होला। एन्ड म भोजपुर टेकिसकेको छु है। अब म प्याउली पुग्नको लागि त्यस्तै 8-9 किलोमिटर होला। मान्छेहरू घाँस दाउरा गर्नको लागि निस्किसके। यहाँबाट सानो जङ्गल छ यो साइडमा, अनि जाडो छ क्या।
त्यो माथि छ तल।
तातो थुक्पा खाएर पनि नभएर चिया खाँदैछु क्या, तातो तातो तातो।
कति राम्रो निस्किँदो रहेछ।
हो र, ल आमा, आमा।
ठाउँको नाम भनिदिनुहोस् न हामी कुन ठाउँमा?
देउराली।
देउराली।
हजुर, देउराली चोक हो यो बस पार्क।
बस पार्क त छैन त,
देख्दिनँ त बस पार्क।
यही हो, यतिमै बस्छ यो उहरू सबै।
यही हो।
हजुर, यही हो।
यस्तो मजाले घाम लागिरहेछ क्या, टक्क घामले मलाई भेटिरहेछ। अनि हामी अब यहाँ खाजा पनि खायौँ।
अब यहाँबाट सिधै हामी खोटाङ निस्किन्छौँ।
म घुमेर जान्छु दिदी, मेरो घर इटहरी हो होइन। अब म मेरो रतन शाह सुन्नु भएको छ? हो र, रतन शाह मेरो घर हो होइन। अहिले म खोटाङ बजार निस्किन्छु, अनि खोटाङ बजारबाट रतन शाह पुग्छु, अनि त्यहाँबाट रतन शाहबाट दिक्तेल, दिक्तेलबाट हलेसी, यस्तरी घुमेर यस्तो घुम्ने ठाउँ छ नि त राम्रो। यो तिहार मनाउनुहुन्छ होला नि त, लु राम्ररी मनाउनु होला। म आइरहन्छु, यो बाटोहरू घुमिरहन्छु। देउराली बाटो अब हामी लाग्यौँ है। कस्तो दामी मौसम, यो बाटो पोहोर पनि ठ्याक्कै हिँडेको ठ्याक्कै एक वर्ष भयो होइन। यो पटक फेरि जुडेछ भाग्यले। तातो थोपा सुप खायो, तातो गयो। सो एनिवे गाइज है, अब सत्सङ्गले चाहिँ भोजपुरमा खाजा खाइयो, खोटाङ बजारमा गएर चाहिँ खाना खाइन्छ। जिन्दगी त स्टार किरणको जस्तो पो हुनुपर्छ त होइन। भोजपुरमा खाजा, खोटाङमा खाना। एकदमै के यो गुप्तेश्वर यहाँ पछाडि लेखिरहेछ होइन। म चाहिँ पिखुवा खोलाको पुलमा, यो चाहिँ एकदमै भोजपुरको एकदमै फेमस हो के, भोजपुरको एकदमै फेमस तपाईँलाई खोला हो है। निकै ठुलो रहेछ। पिखुवाको माछा कसले खानु भएको छ भोजपुरको ब्रोहरू होइन। यात्रा रमाइलो नै भइरहेको छ साथीहरू होइन, जाडो र घामको सम्मिश्रण। अनि मैले चाहिँ एउटा फोटो खिच्नुपर्ने थियो होइन, चट्ट मन लागिरहेको थियो, अनि चट्ट फोटोसोटो हानियो होइन। अब हामी लाग्छौँ पारीतिर, हामी यता भोजपुरबाट झर्दै हेरेको भोजपुरै हो यो।
अब अफरोडको बाटोहरू सुरु भए है गाइजहरू, जिन्दगीको गोरिडोमा टन्न अफरोड छ। ऊ त्यहाँबाट चखेवा त यहाँबाट त्यही छ क्या, तपाईँलाई चखेवाबाट लगभग यहाँबाट तपाईँलाई 14 किलोमिटर त्यहाँबाट छुट्टियो हाइवेबाट, 14 किलोमिटर चखेवा छ। तर के छ भन्दाखेरि चखेवाबाट तल पानधारे झरेर खोटाङ बजार निस्किने बाटो चाहिँ फेरि अप्ठ्यारो छ। अनि त्यसले गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि फेरि ठ्याक्क अस्ति पोहोर यही बाटो आएको, बरु यही बाटो अफरोड भए पनि होइन यही बाटोबाट जाउँ न त भन्ने खालको हिसाबले। सही हो, सही हो, सही होइन त। क्रसिङ क्रसिङ वाटर क्रसिङ, यो त सानो छ, पोहोर आउँदा त कत्रो ठुलो यहाँ भइरहेको थियो यो खोला। कस्तो इङ्ग्लिस बाटो त हौ। ए कत्रो भिड रहेछ तल त, सट्टै हेरी पठायो कि चत्तो गयो यार, झन्डै एक्सिलेटर छोडिदिएको कि। हामी पानधारे अलमोस्ट तपाईँलाई त एउटा सीमामा हामी आइपुग्न लागेको छौँ होइन। And really really happy and excited at the same time. Yes, यहाँ धेरै ठाउँ जाने बाटो यहाँबाट छुट्टिन्छ होइन, यो तावा भन्ज्याङबाट। हेलो, हजुर हजुर, म यहाँ खोटाङ पुग्न लाग्दैछु, खोटाङ बजार।
सो जिन्दगीको गोरेटोमा होइन, म आज चाहिँ रियली रियली एकदमै ऐतिहासिक फिलिङ्स आइरहेको छ। म ऐतिहासिक हिस्टोरिक ठाउँमा आइरहेको छु। सो हुन त म लास्ट इयर मात्र पनि यो बाटो हिँडिरहेको थिएँ कि, तर पनि जतिपटक हिँडे पनि यो बाटो भनेको स्पेसल भाइब्स आउने गर्छ, किन भन्दाखेरि बाल्यकालतिर यो बाटोहरू हामी हिँडेको थियौँ होइन। एन्ड अब यो चाहिँ तपाईँलाई जङ्सन, यसलाई तावा भन्ज्याङ भनेर भन्छ। हामी यो तल्लो साइडबाट आएको होइन, यो बाटोबाट आएको।
यो बाटोबाट तपाईँलाई भोजपुर हुँदै पान्दारी हुँदै हामी पान्दारी नै हो यो पल्लोपट्टि। यो भनेको चाहिँ तपाईँलाई भोजपुर र खोटाङको सीमा पनि भयो दुईवटा जिल्लाको होइन। यहाँदेखि सिधै भनेको तपाईँलाई मास्ती हामी टेम्के निस्किन्छौँ चखेवा होइन। यता टेम्के मयङ गाउँपालिका, अब यता सुरु हुन्छ साकेला गाउँपालिका, मेरो जन्मस्थान मेरो घर हामी जान्छौँ भरे अथवा भोलि हामी जान्छौँ। अनि इम्पोर्टेन्ट कुरा भनेको हामी खोटाङ बजार निस्किन्छौँ गाइज, यो बाटो खोटाङ बजार होइन। सो खोटाङ भनेर धेरै पटक सुन्नु भएको छ, खोटाङ जिल्ला होइन, खोटाङ दिक्तेल जिल्ला हो होइन, जुन म मेरो जन्मभूमि जन्मठाउँ खोटाङ जिल्ला। तर खोटाङै बजार चाहिँ तपाईँलाई मैले बाइकमा लगेको छैन। एन्ड बिन अलमोस्ट तपाईँलाई 25-30 वर्ष भयो होला, 25 भन्यो लगभग 20-22 वर्ष भयो होला। सानो केटाकेटी हुँदाखेरि एकपल्ट हामी बाह्र पोखरी गएको थियौँ। Let's head to the Khotang. धेरै मलमल गर्दिनँ यो बिच बाटोमा होइन। आज तपाईँलाई अब देउसी खेल्दैछन् होला धेरै, आज देउसी खेल्ने दिन हो है। गोवर्धन पूजाको दिन, भोलि भाइटिका, भाइटिका लाउन जसरी पनि हामी पुग्छौँ हाम्रो घर, घर भने पाटघर।
सो म पोहोर हिमालयन लिएर यहीँसम्म मात्र आएँ कि, यहाँबाट फर्किएँ होइन। यहाँ दुईवटा बाटो छ, खोटाङ माथिबाट नै ठिक छ। अहिले त्यो पुरै यहाँ चाहिँ पुरै यस्तो पेलेको थिएन कि होइन। यो बाइक भए त म लान्थेँ, हिमालयन अलिकति यस्तो के चौडा के, त्यो भित्र छिर्दै नछिर्ने क्या। वा म्यान राइट, यो सालमे है यो ठाउँ चाहिँ ऐतिहासिक ठाउँ, कति धेरै ठाउँहरू छ है तपाईँलाई नेपालमा एक्सप्लोर गर्न बाँकी नै। एन्ड अब चाहिँ फर the first time होइन म राइड गरिरहेको छु। यो निकै हाई एल्टिच्युडमै पर्छ है, निकै अग्लो। तपाईँले हेर्नु न हुस्सु लागिरहेको छ तपाईँलाई कार्तिकको महिनामा। बाटो हेर्नुहोस् गाइजहरू, बाटो हेर्नुहोस्। हामी खोटाङ बजार जाँदैछौँ। खोटाङ बजारलाई उपेक्षा गरे जस्तो भयो नि त हो यो। कुहिरो पनि अहिले नि हेट्टरेकन हो, यसरी कसरी पुग्नु यार। जिउ दुखेर हाँक्न पनि सकेको छैन। यसपालि त तिहारको रोटी पनि खाएको छैन यार, सेलरोटी। अब यस्तै तरिकाले हो भने त खानै पाइँदैन। अब काहीँ बाटोमा बाटो पनि खान्छ, किनेर पनि खानु पऱ्यो कि। लास्टै मनपर्छ मलाई सेल। ऐ यो बाइकहरूको नराम्रो पक्ष भनेको थाहा छ तपाईँलाई? यसको ऊ हो क्या ह्यान्डल बार, अहिले ह्यान्डल बारले गर्दा झन्डै लडेँ म। ह्यान्डल बार धेरै फ्रिली घुम्दैन क्या, बुझ्नुभयो नि। This is the खोटाङको एयरपोर्ट, दामी बनाएछ होइन, यसलाई पनि पिच गरेछ कि। सही हो, कस्तो सानो रनवे है। म खोटाङ आइपुगेँ, खोटाङ बजार। कस्तो विरक्त लाग्दो के, केही चहल पहलै छैन। बाटो पनि कस्तो बिग्रेको हो होइन, इन्ट्रान्स गेटहरू पनि राम्रो छैन यार, के हो यस्तो यार। खोटाङ त साँच्चै यो माया मारेको के, पुरै बसाइ नै सरेर केही नै वास्तै नगरेको जस्तो रहेछ यहाँ त होइन। यो सरकारी अफिसहरू कार्यालयहरू होइन सबै मेन तपाईँको ऊबाट गर्छ नि त, दिक्तेलबाट होइन। ओहो, अर्के होटल खोटाङ, खोटाङ बजार। ल गाइजहरू हामी आयौँ होइन, स्ट्राइडर किरण फाइनली खोटाङ बजार प्रवेश गर्यो। अन्त सबै दोकानहरू पनि मान्छेले बन्द गरेर तिहार मनाउनको लागि गइरहेछ। यदि मैले भरे बास यहाँ बस्नु पऱ्यो भने त मैले त बास पाउनु त गाह्रो रहेछ नि त गाइजहरू। ल खोटाङ बजारको मेन बजारमा नि तपाईँलाई केही छैन नि त। अझै यो चाडबाडले गर्दा होला होइन, सबै मान्छे गाउँ गएर के बोल्नु के नबोल्नु होइन, केही त्यस्तो नै आएन दिमागमा होइन। चट्टसँगले चाहिँ खोटाङ बजारमा छु म अहिले। भोक लागिरहेछ, खाना खानु खोटाङमा आइपुग्छु भनेर भन्दै थिएँ, खोटाङमा त आइपुगेँ होइन। खाना चाहिँ अब खानु पाउँछ कि पाउँदैन। अनि त्यही छ गाइजहरू है।
सो गाइजहरू, अहिले चाहिँ म खोटाङ बजारमा चाहिँ चट्टसँगले चाउचाउ र अन्डा खाँदैछु। सो माथि ड्रोन उडाउने हुँदाखेरि अलिकति धेरै एक्सपेरिमेन्ट गर्न खोज्छु कि यहाँ अलिकति हात काटेर ड्रोनको पङ्खाले। सो एनिवेज होइन, आफ्टर अ लङ टाइम हुन्छ नि, तपाईँ लास्ट इयरबाट प्लानिङ गरेको हो कि होइन, खोटाङ बजार चाहिँ झर्ने, खोटाङ बजार चाहिँ झर्ने, कस्तो भयो होला खोटाङ बजार, कस्तो भयो होला खोटाङ बजार भन्ने खालको दिमागमा थियो। एन्ड फाइनली यो इयर हामी खोटाङ बजार आयौँ होइन। तपाईँले बाटो त देखिहाल्नुभयो, it's not easy, difficult छ, तर पनि के छ भन्दाखेरि मौसम राम्रो भएको कारणले गर्दाखेरि हामी सकुशल आयौँ, बाइक त्यही छ होइन। सो यहाँ चाहिँ तपाईँले त दाल भात तरकारी खाने चाहिँ हुन्छ नि, तपाईँ लगभग तपाईँलाई होटलहरू छैन रहेछ क्यार, किन भन्दा आज त्यसै पनि तपाईँलाई यो तिहारले गर्दाखेरि सुनसान छ खोटाङ बजार। जे भए पनि म अघाएँ। अब के छ भन्दाखेरि हाम्रो प्लानिङ दुईवटा मैले प्लान गरिरहेको थिएँ। एउटा भनेको चाहिँ म यहाँबाट बरा पोखरीतिर निस्किन्छु, अनि त्यस पछाडि फेरि ब्याक टु खोटाङमा आएर बस्छु, एन्ड भोलि चाहिँ भाइटिकाको दिन चाहिँ गाउँ जान्छु, टिका लाउँछु भन्ने खालको सोचिरहेको थिएँ। तर के भयो भन्दाखेरि म सोलो राइड गर्ने भएको कारणले गर्दाखेरि तल अलिकति साखोलाको बाटो अलिकति अप्ठ्यारो छ हुन्छ तार्नको लागि बाइक भन्ने खालको पनि त्यो एउटा दाइले कुरा गर्नुभयो। प्लस म फेरि फर्केर आउँदाखेरि यहाँ बस्नको लागि होटल पनि पाउँदैन जस्तो लाग्यो। सो हामी समडे बरा पोखरीको राइडमा आउँछौँ होइन, त्यति बेला चाहिँ म बरु केटाहरूलाई नै लिएर आउँछु होइन, एन्ड हामी आउँछौँ समडे होइन। एकैपटक सबै कुरा सक्नु भएन कि, अलिअलि त राख्नु पऱ्यो नि त। जे पनि योपटक हामीले खोटाङ बजार हेऱ्यौँ। अब हामी यही भ्लग हाम्रो कन्टिन्यू हुन्छ होइन। म यहाँबाटको राइड अब सुरु गर्छु हाम्रो साकेला गाउँपालिकातिरको। लगभग हामीले 2 घन्टा जति चाहिँ उकालो यो निस्किनुपर्छ। अनि हामी त्यो छितापोखरी हुने बाटो हुँदै साकेला गाउँपालिका निस्किन्छौँ, गाउँ जान्छौँ। भरे हामी लगभग 3-4 घन्टा जति लाग्छ होला हौ, हामी लगभग 4-5 बजे, 5 बजीतिर पुग्छौँ होला।